गर्नुहुन्छ। त्यसपछि चाहिँ नि उता कलियुगलाई समातेर मार्ने अवस्थामा भगवानले के अरे राजा परीक्षितले उनलाई चाहिँ शरणागत भइसकेपछि रोके। उनले आफ्नो परिचय दिँदै भन्यो, प्रभु मलाई नमार्नुहोस्, युग सार भुक सस्तो होइन, युग सार भुक अथवा यो कलियुगमा मेरो धेरै ठुलो सार छ, किनभने थोरै समयमा धन उपार्जन र धर्मार्जन गर्न सकिने अवस्था मेरो गुण हो भनेर शरणागत भइसकेपछि मेरो राज्यमा नबस, तेरो धर्म नै अधर्म रहेछ, मेरो राज्यमा अधर्म फैलायो भने तँलाई चाहिँ म मार्ने नै छु भनेर भनिरहँदा म कहाँ गएर बस्नु त? हजुरको राज्य त चक्रवर्ती हुनुहुन्छ, सबै राज्य हजुरको छ, त्यसलाई बस्ने ठाउँ त दिनु पऱ्यो नि भनेर भनिरहँदा भगवान्ले के अरे चाहिँ राजाले चारवटा ठाउँमा गएर बस्नु भनेर भनेको छ। एउटा चाहिँ निद्रामा, एउटा चाहिँ कामान्ध भनेको रतिमा, अर्को जुवामा, द्यूतमा र चौथो चाहिँ सुनमा गएर बस्नु, श्रृङ्गारमा अथवा दम्बमा घमण्डमा गएर बस्नु भनेर चाहिँ स्थान दिनुभयो भन्ने कुरा साथीको बिचमा वर्णन गरियो। हरि ओम नमो वासुदेवाय नमो नमः।
जय बोलो श्रीमद् भागवत महापुराणको जय।
सुधो भान्छ यो वै द्रोणमनिरेटमन मातृ सन्तमन भगवतं कर्णादभुतकरण महापरम।